यो माथि बुढा सुब्बादेखि मासतिरबाट सिधै यता झोलुङ्गे पुल आउने बाटो, यो बेलको बोट हुँदै आउने बाटो है, यो खोलामा आइपुग्यो हैन,
त्यसमा राख अरे।
खोलामा आइपुग्यो। अनि बाटो भर्खर पानी परेर बिजोग भएको रहेछ, ठुलो पानी परेको थियो अहिले भन्दा आधी घन्टा अगाडि। अनि पुरा बाटो बिगारेको रहेछ, ठाउँ ठाउँमा पहिरो झरेको रहेछ, गाह्रो। यहाँ आउनुको उद्देश्य चाहिँ फेरि त्यत्तिकै घुम्नु अरे, खोला हेर्नु अरे केटाहरूले भनेको, अनि आएको। अनि यहाँ तिनजना केटाहरू। खासमा यहाँ आउने चाहिँ कसको पो योजना हो? तपाईँको हो यहाँ आउने योजना चाहिँ?
आयो नि त।
होइन होइन, आजको डिसिजन चाहिँ अहिले आउनुको
खै 81 भयो, त्यस्तो थिएन, त्यस्तो डिसिजन गरेको थिएन।
तिम्रो हो?
यत्तिकै जाऊँ भनेपछि जाऊँ भनेर
किन तिमीलाई यो ठाउँ आउनु मन लाग्दैन?
हुन चाहिँ हो, ठिकै हो होइन, तर आज झुक्किएर मिस्टेक भएर गल्ती भयो होला।
हाम्रो त थाहै हुन्न क्या, कतिखेर कता पुगिन्छ कति।
अबदेखि चाहिँ अन्त त्यस्तो गल्ती नदोहोरियोस् यार।
किन त्यो
यस्तो बाटो पनि ल्याउने हो, ल्याउनु लाउने हो गाडी यार। म गाडीको कति माया गर्ने मान्छे, कस्तो बाटो कुदाइदिएको त हो अनि मलाई।
गाडी भने
अनि फेरि म गाडी छोड्थेँ नि त, एउटै गाडीमा आउँथ्यौँ नि त, अब छोडेर हिँड्यो नल्याउँ भने आमा, अनि हावामा यस्तो बाटो कुदाउनु लाउने यार गाडी।
अँ भने है।
हेर, अब यो ठाउँ भनेको जसले पाए त्यसले हेर्नु पाउँदैन। हेर साथी,
ए आउँथे, तर एउटै गाडीमा आएको भए हुन्थ्यो नि त, यस्तो बाटो गाडी घोटाएर यार।
एउटै गाडीमा आउनु र एक्लै एक्लै आउनु कति मजा छ, तिमीलाई थाहा छ यो बारेमा?
यस्तो बाटो चाहिँ अबदेखि नबोलाउनु है मलाई, पिच पिच हो भने बरु जाउँ जहाँ भए पनि होइन।
होइन, अब हेर्नुहोस्, अब हाम्रो यो नगरपालिका क्षेत्रभरिमा हाम्रो अब फेरि हर्का सामुङ्गा ल्याउनु पर्यो यहाँ।
यस्तो बाटो चाहिँ मलाई चाहिँ
मेन कुरा भनेको यहाँ
के तालको मान्छे रहेछ।
अब नयाँ जुत्ता हो क्यारे, अब त्यो भएर
म कुरा गर्छु आग्राको, ऊ कुरा गर्छ काग्राको, कुरा नबुझ्नेहरूसँग केही गर्न नसकिने क्या कसम। बाटो त गाडीको माया लागेर बिजोग छ बाटोघाटो यार,
बनाऊ, होइन भने कन्डम बनाऊ।
फोकट्टामा घोटाएर बिजोग बनायो। बाई the way weather पनि दामी है, अनि सफा, ल राम्रो छ यतिको चाहिँ। तर गाडी चाहिँ ढुट्टै बनाइयो, खतम गरौँ साथीहरूले, तर आएकोमा पछुतो चाहिँ छैन है। राम्रो छ वेदर एकदम दामी छ।